राष्ट्रिय गौरवको आयोजनाका रूपमा लिएको काठमाण्डौ निजगढ द्रुत मार्गको काम नेपाली सेनालाई त्यसै दिएको होइन। नेपाली सेनालाई परियोजना दिनुको पछाडि धेरै कुराहरू रहेका छन्। त्यसो त फास्ट ट्र्याक निर्माण गर्न नेपाली सेनालाई दिने सरकारको निर्णयपछि किन सेनालाई भन्ने बहस नचलेको भने होइन। सेनालाई आयोजनाको जिम्मा दिनुपर्ने कारणहरूबारे सार्वजनिक चासो धेरैलाई बढेको थियो। तर सेनालाई परियोजना दिनुको पछि धेरै महत्त्वपूर्ण कुराहरू रहेका छन्, जुन कुरा आज हामी तपाईहरूलाई बताउनेछौँ। सुरु गर्नुभन्दा पहिले कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनुहोला। यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाइदिनुहोला। यसो गर्नाले तपाई हामीसँग जोडिनुहुनेछ र हामीले आगामी दिनमा अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। साथीहरू, राजनीति र प्रशासनका क्षेत्रबाट लगातार हुने हस्तक्षेपका कारण हाम्रा विकास निर्माणका कामहरू कचल्ट्याइदिने गरेको दुखद तथ्य हामी सबैलाई थाहा छ। त्यसमाथि देशी तथा विदेशी शक्तिहरूले यस फास्ट ट्र्याक आयोजनामा विशेष चासो देखाई धेरै नै सल्बलाएको पनि हामीले अनुभव गरेकै हौँ। सरकार परिवर्तन हुनासाथ ठेकेदार परिवर्तन हुने, आयोजनामा विरोध हुँदै तालाबन्दीसम्म लाग्ने जस्ता घटना हाम्रो देशमा नौलो होइन। बन्द, हडताल, राजनीतिक हस्तक्षेप आदि कुराहरूले दशौं पटक समय थप गर्दा पनि नबनेका परियोजनाहरू अझै हाम्रो देशमा धेरै छन्। अझ कति आयोजनाहरूमा स्थानीय मुन्द्रेहरूले समेत बाधा दिने गरेको समाचार धेरै नै पढ्न पाइन्छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै फास्ट ट्र्याकलाई सेनाको जिम्मा लगाउनुमा केही दूरदर्शिता देखिएको छ। राजधानी र पूर्वी तराई जोड्ने 76 किलोमिटरको द्रुत मार्गको परियोजना नेपाली सेनाले व्यवस्थापन गर्दा चलखेल कम हुने, राजनीतिक हस्तक्षेप नहुने, सुरक्षा हुने, सामाजिक रूपमा सहज हुने तथा समयमै काम सम्पन्न हुने विश्वास लिएको छ। बन्द, हडताल, राजनीतिक हस्तक्षेप, सुरक्षा आदिका दृष्टिकोणले हेर्दा सेनालाई व्यवस्थापकीय जिम्मा दिनु राम्रो थियो। सेनाले आयोजनाको नेतृत्व लिँदा विरोध र व्यवधान कम हुने गरेको छ। साथै स्थानीय मुन्द्रेहरूबाट हुने अवरोधहरू शून्य प्राय हुने गर्छ। सेनासँग विस्फोटक पदार्थको पनि व्यवस्था हुने हुँदा काम सहज हुन्छ, जुन आयोजना अन्यलाई दिँदा विस्फोटक पदार्थको व्यवस्थापन गर्न धेरै झन्झट हुने गरेको छ। नेपाली सेनालाई आयोजना दिनुको अर्को पक्ष भनेको नेपाली सेनाले हालसम्म पुरा गरेका अन्य आयोजनाहरू हुन्। नेपाली सेनाले हालसम्म मुलुकका 28वटा सडक निर्माणको जिम्मेवारी पुरा गरी सरकारलाई हस्तान्तरण गरिसकेको छ। सेनाले हालसम्म बनाएका ती सडकहरूको लम्बाइ 1100 किलोमिटर छ। नेपाली सेनाले ओखलढुङ्गा कटारी, सुर्खेत जुम्ला, बेसी सहर चामे जस्ता 28वटा सडक तोकिएको मितिभन्दा अगाडि नै निर्माण पुरा गरेको छ। मुलुकका विभिन्न स्थानमा सेनाले 28वटा बेली ब्रिज जडान गरिसकेको छ। कठिन भूबनोट, भौगोलिक विकटता, प्रतिकूल मौसम, हवाई साधनमा मात्र निर्भरता, पहुँच मार्गको कठिनाई जस्ता चुनौतीको सामना गर्दै गरेका कामहरू साँच्चै उदाहरणीय छन्। नेपाली सेनाले खनेका सडक सामरिक र रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण रहेका छन्। नेपाली सेनाले खनेका सडक गुणस्तरीय र कम लागतको हुने तथा तोकिएको समय सीमाभित्रै पुरा हुने भएकोले पछिल्लो समय नेपाल सरकारले सेनालाई फास्ट ट्र्याकको जिम्मेवारी थप गरेको हो। 9 वर्षदेखि अलमलमा रहेको राष्ट्रिय गौरवको आयोजना निर्माणको विषयलाई राजनीतिक दलहरूले राष्ट्रियताको मुद्दासँग जोडेर विवाद र बहस चलाएपछि तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले उक्त सडकको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले बाराको निजगढमा यसको शिलान्यास गरेका थिए। विश्व शान्ति स्थापना कार्यको 60 वर्षको यात्रामा द्वन्द्वग्रस्त मुलुकका जनताको मन जितेर पिस च्याम्पियनको छवि बनाएको नेपाली सेनाले द्रुतमार्ग निर्माणसँगै सडक पूर्वाधार निर्माणमा पनि कीर्तिमान कायम गर्ने अभियानमा जुटेको छ। नेपाली सेनाले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याकको जिम्मेवारीलाई पूर्वाधार निर्माणमा सुनौलो इतिहास रच्ने अवसरको रूपमा लिएको छ। तर अहिलेका र अब सत्तामा आउने हाम्रा पार्टी तथा नेता कार्यकर्ताहरूले आफ्नो वचनमा कतिको टिक्नेछन् त्यो भने जनताद्वारा मूल्याङ्कन गरिने विषय बन्न गएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले हाम्रा आगामी भिडियोहरूलाई नछुटाउनलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईले गर्नुभएको सब्स्क्राइबले थप खोजमूलक भिडियोहरू बनाउन हामीलाई मनोबल प्राप्त हुनेछ। यो भिडियो सबै नेपाली कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद।
नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.